अब के हुन्छ होला त भूपेन्द्रको हालत र कसले बिचारी भुन्टी जस्तै भूपेन्द्रको हेरसुसार ख्याल वास्ता राख्ला त? यता भाउजूले भने आफ्नो देवर भूपेन्द्रलाई देखिसकेका छैनन् भने बहिनी भूमिका भने आफ्नो विवाह धुमधामले होस् भनेर लागि परेका छन्। भूपेन्द्रको दाई भने आफ्नै काममा व्यस्त हुन्छ र बुवा भने आफ्नो गाउँ घर फर्किँदैछ। अन्तत बिचरा भूपेन्द्रको ख्याल वास्ता कसले पनि राख्दैन र एक्लै हुन्छ र तर्पी तर्पी बिचारी भुन्टीको यादमा तर्पिरहनेछ, किनभने भूपेन्द्रले आफूले धेरै ठुलो गल्ती गरेको छु भन्ने कुराको महसुस भइसकेको छ। यता ससुरा बुवाले मनमा ढुङ्गा राखेर बिचारी भुन्टीलाई घरबाट निकालेका थिए भने भूपेन्द्रको अर्को विवाह पनि गरिदिन्छु भनेर केटी समेत खोजिसकेको छु भनेर भनेका छन्। र के त्यो केटी भूपेन्द्रको गर्लफ्रेन्ड जेरी त होइन? यता बिचारी भुन्टी रुँदै भनेका थिए कि म गएँ भने उहाँको हेरचाह कसले गर्छ, यस्तो अवस्थामा उहाँको गुमुत कसले सोर्छ? यता भाउजूले त उहाँलाई देखिसहनुहुन्न, बरु म उहाँलाई ठिक नहुनुजेलसम्म उहाँको हेरसुसार गर्छु र उहाँ ठिक भइसकेपछि म आफै यो घरबाट निस्केर जान्छु भनेर भनेपछि यता ससुरा बुवाले भने तिमीले अब भूपेन्द्रको हेरसुसार गर्नु पर्दैन, उसको लागि हेरसुसार गर्नको लागि उसको विवाह अर्कै केटीसँग गर्ने तयारी भइसकेको छ, तिमी यहाँबाट जाँदा हुन्छ भनेर भनेका छन्। के साँच्चीकै भूपेन्द्रको बुवाले भूपेन्द्रको लागि केटी खोजिसकेको हो त? यता पछाडि भुन्टीलाई भूपेन्द्रको मनमुटु र घरबाट निस्किनको लागि झुट बोलेको त होइन ससुरा बुवाले? यदि यो साँच्चीकै हो भने को होला त त्यो केटी? कतै त्यही भूपेन्द्रको प्रेमिका जेरी त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र बिचारी भुन्टीलाई साथ सपोर्ट पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।